नमस्कार, स्वागत छ फेरि पनि। आज पनि जनता समाचार अनलाइनको माध्यमबाट हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौं। विविध समसामयिक सन्दर्भमा यतिखेर हामी चर्चा गर्न लागिरहेका छौं। एकातिर चुनावी माहौल, अर्कोतर्फ विभिन्न राजनीतिक दलहरूबीच सहमतिको प्रयास। के हुन्छ अब आगामी दिनमा, के कस्ता प्रयासहरू अगाडि आउँछन् र यसले स्थानीय निकायको चुनावमा कस्तो असर पार्छ, यो तमाम सन्दर्भलाई लिएर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद केदार सञ्जेलज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यतिका वर्षपछि स्थानीय निकायको चुनाव, स्थानीय तहको चुनाव हुन लागिरहेको छ।
हजुर।
तर जुन अपेक्षा गरेका थिए जनताले, जुन किसिमले एउटा उत्साह उमङ्ग होला सबै दलहरू बीच भन्ने थियो, त्यो माहौल देखिएको छैन नि अहिलेसम्म।
यसलाई माहौल जुन ढङ्गले अहिले तपाईँले क्वेसन गर्नुभयो, सर्वप्रथम त म आज जनता टेलिभिजन लगायत जनता अनलाइनलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। मुलुकमा अहिले पछिल्लो चरणमा घटित घटनाहरूको बारेमा मलाई तपाईँहरूको यस पपुलर लोकप्रिय यो सञ्चार माध्यममा ल्याएर अभिव्यक्तिहरू दिने, नेकपा एमालेको तर्फबाट दिने खालको जुन मलाई अवसर प्रदान गर्नुभयो, त्यसका लागि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। जहाँसम्म तपाईँले राख्नुभएको स्थानीय तहको माहौल कसरी आउँछ र जनताहरूले करिब करिब 17-18 वर्षसम्म पनि यो अभ्यास गर्न नपाएको सन्दर्भमा आज त्यो अभ्यास गर्ने बेलामा काहीँ कतैबाट, त्यसमध्ये पनि अझै भन्ने हो भने तराईवादी दलहरूबाट केही आशंकाहरू, त्यसमा भाग नलिने, त्यसलाई बिथोल्ने लगायतको कुराहरू हुन्छ कि भन्ने खालको आशंका देखिएको छ। तर म यो तपाईँहरूको यो सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने, यदि यसो भयो भने मुलुकको लागि हानि हुने छैन र नेपाली जनताको लागि पनि हुने छैन। साँच्चै जुन दलहरूले अहिले स्थानीय तहको निर्वाचन अहिले हुनु हुँदैन भनेर भन्नुहुन्छ, त्यो उहाँहरूको लागि सुसाइड गेम हुनेछ। र भोलि त्यही क्षेत्रको उहाँहरूको प्रदेश नम्बर 2 नम्बर क्षेत्रका आम जनताहरूले अन्य क्षेत्रभित्र यदि इलेक्सन हामीहरूले जसरी भए पनि हुन्छ, यसमा हामी पूर्ण विश्वस्त छौँ। त्यहाँ भएपछि त्यहाँ उत्पन्न हुने समस्याहरूले भोलि त्यहाँभित्रका राजनीतिक पार्टीहरू र नेताहरूले त्यहाँको जनताहरूको मागलाई थाम्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले मैले त के अहिले एउटा अनुमान गरिरहेको छु र नेकपा एमालेको तर्फबाट हामीहरूले के अनुमान गरिरहेका छौँ भने, यो निर्वाचनमा होला केही केही आफ्ना मागहरू छन्, केही केही कुराहरूमा डिफ्रेन्सेसहरू छन् हाम्रो बिचमा, तथापि 17 वर्षदेखि जनताहरूले, आम नेपाली जनताहरूले आफ्नो सरकारलाई नजिकबाट देख्न पाएका छैनन्, छाम्न पाएका छैनन्, अनुभूति गर्न पाएका छैनन्। हामीले गणतन्त्र घोषणा गऱ्यौँ, डेमोक्रेसीको सबभन्दा उपल्लो तहबाट हामीहरूले मुलुकमा व्यवस्थाहरू परिवर्तन भयो, एउटा युग परिवर्तन हामीहरूले गऱ्यौँ। युग परिवर्तन भएको आभास आम नेपाली जनताहरूले उपभोग गर्न पाइरहेका छैनन्। त्यो उपयोग गर्ने एउटै मात्रै सबैभन्दा जनताको तहबाट उपयोग गर्ने विषय भनेको स्थानीय तहको निर्वाचन हो। मैले यस अर्थमा भनेको कि यो 18 वर्षको अवधिमा त्यहाँभित्र अहिलेसम्म कति नेताहरू अपग्रेड भएर माथि आउन सक्नुहुन्थ्यो होला, मुलुकमा भ्रष्टाचार लगायतका अन्य कुराहरूमा कति सुशासन कायम हुन सक्थ्यो होला, जनताले अपेक्षा गरे अनुसारका विकास निर्माण कुन ढङ्गले अगाडि जान्थ्यो होला लगायतका विषयहरू। त्यति मात्रै होइन, एउटा जन्मिएको नेपाली नागरिक जतिखेर उसले अघिल्लोचोटि जन्मियो, जतिखेर निर्वाचन स्थानीय तहको निर्वाचन भएको थियो र जन्मियो, ऊ जन्मिएर आज 18 वर्षको हुन्जेलसम्म पनि उसले एकचोटि मतदान गर्न पाएको छैन। त योभन्दा धेरै विकराल रूपले मुलुकका बारेमा मैले बेसी चर्चा गर्नु पर्दैन। त्यसैले मलाई लाग्छ यो निर्वाचनमा सबै सहमत भएर आउँछन् होला।
त्यही त, कसरी यो प्रश्न यहीँनिर छ। अब नेकपा एमाले पनि चुनाव चाहिरहेको छ, चुनाव हुनुपर्छ भनिरहेछ। अब सरकार पक्ष चुनावको तयारीमा जुटिसकेको अवस्था छ भन्दाखेरि जो यसका पक्षमा छैनन् अथवा जसका पक्षमा नहुने भन्दा पनि केही मागहरू उहाँको छ, उहाँहरूका केही मागहरू सहित उहाँहरू चुनावमा जान तयार हुने नभए नहुने भनिरहनु भएको छ नि त। अहिलेको अवस्था त त्यो हो नि, हैन? यो अवस्थामा प्रतिपक्षी नै भए पनि नेकपा एमालेको भूमिका हुनुपर्छ कि पर्दैन?
यसको बारेमा मैले अब अलिकति पछाडि यहाँलाई मैले तानेर लिएर जान चाहन्छु। यहाँले एउटा शब्द त्यहाँ प्रयोग गर्नुभयो, माग जे उठेको छ भन्ने खालको कुराहरू भयो। मैले ध्यान आकर्षण गराउँ, जम्मा जम्मी अहिले चारवटा मागको बारेमा चर्चा भएको छ। यो चारवटा मागहरूलाई यदि अहिले राज्यको तर्फबाट पुरा गर्यो भने के निर्वाचनमा सबै सहभागिता हुन्छ भन्ने खालको ग्यारेन्टी कसैले गर्न सक्छ? मलाई लाग्छ यो ग्यारेन्टी कसैले पनि गर्न सक्दैन। र जसले मागहरू राखिरहेको छ, माग राख्ने पक्षले के भनिरहेको छ भने अहिले मुलुकमा देखिएका समग्र समस्याहरूलाई सम्बोधन गर्ने खालको कुराहरू यो चारवटा मागहरूले गर्दैन, त्यसो हुँदा यसमा संशोधन गरिनुपर्छ भन्ने खालको माग उहाँहरूको छ। अनि सरकार नेपाली काङ्ग्रेस र माओवादीको सरकार के भनिरहेको छ भने जसरी भए पनि यो माग हामीहरूले सम्बोधन गरायौँ र पास गरायौँ, यदि हामीहरूले हाउसबाट पास गराउन सक्यौँ भने मुलुकभित्र शान्ति हुन्छ, सुव्यवस्था कायम हुन्छ, निर्वाचन हुन्छ भन्ने खालको कुरा गइरहेको छ। मलाई के कुरा विश्वास छैन भने यो माग कसका लागि हो र यो माग कसले गइरहेको छ र यो कसको माग हामी पुरा गर्न राज्य अहिले अगाडि बढिरहेको छ भन्ने खालको कुराहरू पहिलो खोजी गरिनुपर्छ कि मैले तपाईँलाई यहाँनिर तान्न चाहन्छु। मधेसवादी दलले 5 नम्बर प्रदेशलाई को तराईको भागलाई अहिले छुट्याउँदा मात्रै उहाँहरूले हाम्रो माग सम्बोधन हुँदैन भनेर भन्नुभएको छ एउटा। दोस्रो अर्को नागरिकताका बारेमा उहाँहरूले जसरी राज्यले सम्बोधन गर्न खोजिरहेको छ त्यतिले हामीलाई पुग्दैन भन्ने खालको कुराहरू उहाँहरूले गरिरहनु भएको छ। यसको पछाडिको चर्चा मैले अरू गरिनँ। तेस्रो, उहाँहरूले भाषालाई राष्ट्रिय भाषाको रूपमा हिन्दी भाषालाई ल्याउनुपर्छ भन्ने खालको कुरा गरिरहेको छ, जुन सम्भवै छैन। यसलाई अनुसूचीसम्ममा राखेर जाने खालको कुरा एउटा अभ्यास हुन सक्ला, तर उहाँहरूको माग अनुसार यो पनि हुन सक्दैन। त सरकार के भन्दैछ भने अहिले आएका मागहरूलाई हामीहरूले पुरा गर्यौँ अथवा संशोधनको माध्यमबाट यसलाई पुरा गर्यौँ भने तराईवादी दलहरू सबै कुराहरू हाम्रो पुरा भयो भनेर आउँछन् भन्ने खालको विश्वासको आधारमा सरकार अहिले अगाडि बढ्ने। तर तराईवादी दलहरू के भन्ने हो भने यो ढङ्गको कुराहरू हामीहरूलाई मान्य छैन भनेर उहाँहरू भन्ने। अनि 5 नम्बर प्रदेशमा जो अत्यन्तै शान्त भएर बसेको ठाउँ यो हाम्रो फोरिनु हुँदैन भनेर त्यहाँ पनि भन्ने। भनेपछि सम्बन्धित क्षेत्रको मान्छेहरूले पनि यो कुरामा उहाँहरूको पनि चाहिँ त सहमति नहुने, माग गर्ने मान्छेहरू पनि त्यो कुराहरूको बारेमा चाहिँ सहमत नहुने। अनि यो माग उठिरहेको बेलामा र सरकारले सम्बोधन गर्छ भनिरहेको बेलामा हाम्रा छिमेकीहरूले के भन्छन् भनेर भन्दा कम्तीमा अहिले जे मागहरू आएका छन् यी मागहरू उपयुक्त छन्, पुरा गरिदिँदा राम्रो हुन्थ्यो भन्ने खालको आशयबाट हाम्रा छिमेकीहरू भनिरहेका छन्। त्यसो हो भने मेरो प्रश्न छ, यो माग कसका लागि हो? यो माग पुरा गर्यो भने कसको माग पुरा हुन्छ?
मैले तपाईँलाई सोधेको यही नै हो। तपाईँहरू यति धेरै जानकार हुनुहुन्छ, यति धेरै कुराहरू विश्लेषण गरेर रहनु भएको छ, तर यो विश्लेषण मात्रै त समस्याको समाधान भएन नि। मैले सोध्न चाहेको त्यो समाधानको लागि केही न केही एउटा पोइन्टमा त आउनु पर्यो नि, होइन?
ठिक छ,
त्यसमा आउनको लागि तपाईँहरूको पहल चाहिँ के भइरहेछ त?
नेकपा एमाले अहिले प्रतिपक्षमा छ, हामी प्रतिपक्षमा छौँ, त्यस कारणले संविधान संशोधनै हुने विषयवस्तु होइन नेकपा एमाले यसो भनिरहेको छैन। संविधान यो ढुङ्गामा लेखेको अक्षर पनि होइन, यो संविधान संशोधन हुँदैन भन्ने खालको विषय होइन। नेकपा एमाले के कुराहरूमा अहिले भनिरहेको छ र के कुरामा विश्वास गरिरहेको छ भने ठिक छ, संविधान संशोधन गर्ने कुराहरूको बारेमा नेकपा एमाले अहिले प्रतिपक्षको हिसाबले अवरोध गर्दैन, तर शर्त के? एउटै प्रमुख शर्त भनेको के हो भने जे मागेर उठेका छन् यो राष्ट्रहितमा छ कि छैन, जनहितमा छ कि छैन र मुलुकको राष्ट्रियतालाई बलियो बनाउने खालको कुराहरूमा छैन, यो तिनवटा विषयलाई अहिले हामीले सम्बोधन गर्ने मागहरूले परिपुष्टि गर्छ कि गर्दैन अथवा यसले त्यसको सेवा गर्छ कि गर्दैन। यदि यसो गर्दैन भने नेकपा एमाले यी मागहरू पुरा गर्ने पक्षमा जाँदैन। नेकपा एमाले संविधान संशोधन गर्ने खालको कुराहरूमा बाधक कहिल्यै पनि भन्दैन, तर संविधान संशोधन गर्ने जुन इस्युहरू आएका छन् त्यो इस्युहरूलाई पुष्ट्याइ गर्ने खालको कुराहरू जसले माग गर्यो उसले पुष्ट्याइ गर्नुपर्छ। पुष्ट्याइ केमा गर्नुपर्छ? यो राष्ट्रहितमा छ, यो जनताको हितमा छ, यो जनताको माग हो, यो माग पुरा भयो भने मुलुक यो गतिले अगाडि जान्छ भन्ने खालको कुराहरूको पुष्ट्याइ त्यो माग गर्ने दलहरूले अहिले पुरा गर्न आवश्यक छ।
तपाईँहरूको ती दलसँग
यसो नगर्ने, म अझै भन्दैछु, यसो नगर्ने। अनि उहाँहरू के भन्ने भने प्रतिपक्ष बस्यो, प्रतिपक्षले चाहिँ माग हामीले माग राख्यौँ त्यो कुराहरूलाई पुरा, यो सरकारको कुराहरू होइन। संसदमा किन एजेन्डा आउँदैन? किन संसदमा त्यो विषयहरूलाई टेबुलेसन गरेर किन सभासदहरूको बिचमा ल्याएर छलफल गराउने कुराहरू सरकारले गर्दैन, प्रतिपक्षले गर्ने हो र? संसदभित्र हाउसभित्र कुनै पनि विषयहरूलाई प्रवेश गराउने दायित्व भनेको सरकारको दायित्व हो। यो दायित्व उसले पुरा गर्ने हो कि होइन? यो गरिरहेको छैन। एक। अनि दोष के भन्छ भने, अनुमान के गर्छ भने नेकपा एमाले यो पुरा हुन दिँदैन, त्यसैले हामीहरूले यसलाई चाहिँ संसदमा प्रवेश गरायौँ, यसो भन्न पाइन्छ सरकारले? सरकारले नेकपा एमालेलाई कतिचोटि वार्ता गर्यो यो बारेमा, मुलुकको हितमा यो छ भन्ने खालको कुराहरूका बारेमा माओवादी, नेपाली काङ्ग्रेस र तराईवादी दलहरूले यसका बारेमा कति चर्चा गरे। एउटा तपाईँलाई मैले अलिकति अझै पछाडि लैजाउँ। यो सरकारले के भनिरहेको थियो भने हामीहरूले अहिले उठाएका मागहरू एब्सोल्युटली मेजोरिटीबाट हामी पास गराउँछौँ, भनेर भन्दै थियो। तर हामी के भनिरहेका थियौँ, नेकपा एमाले के भनिरहेको थियो भने गराउनुहोस्। हाउसमा त्यो कुराहरू देखिरहेको छैन, राप्रपा एकथोक भनिरहेको छ, मधेसवादी दलै अर्को कुराहरू भनिरहेको छ, प्रतिपक्षमा रहेको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले एउटा कुरा भनिरहेको छ। नेकपा एमाले मात्रै होइन, नेकपा एमालेसँग रहेका प्रतिपक्षका 9टा दलहरूले एउटा विषय भनिरहेको छ। अनि सरकार के भनिरहेको छ भने होइन यो त पास हुन्छ।
अब यस्तो अवस्थामा स्थानीय तहको जुन चुनाव अब धेरै समय छैन नि त घोषणा भएको मितिले भन्दा कसरी?
मैले ठिक छ, त मैले आशय बुझेँ, यहाँको मैले आशय बुझेँ। मैले यसमा यहाँलाई म के भन्छु भने अहिले एकछिनको लागि सम्झ्यौँ, 2074 साल माघ 7 गतेभित्रमा यदि हाम्रो संविधानमा हामीले नै व्यवस्था गरेको, हामी नै सबै राजनीतिक पार्टीहरूले व्यवस्था गरे अनुसार 3 तहको निर्वाचनहरू हामीले सम्पन्न गर्यौँ भने मुलुक के हुन्छ, मुलुक कहाँ जान्छ? त त्यसो हुँदा मुलुकप्रतिको यदि हामी मुलुककै हितका लागि, नेपाली जनताको हितको लागि हामी राजनीति गरिरहेका छौँ भने अब हामीहरूले के भुलिनु हुँदैन भने होला संविधान जारी गरिरहेको बेलामा नेकपा एमालेका कतिवटा चाहिँ विमतिका विषयहरू थिए, नेपाली काङ्ग्रेसका कतिवटा विमतिका विषय थिए, माओवादीका 27-28वटा त विमतिकै विषयहरू थिए, त्यस्तै तराईवादीका पनि थिए। राप्रपा थिएन, राजावादी जसले राजाको माग गरिरहेको थियो, राजा सहितको डेमोक्रेसी भनिरहेको थियो, उसले पनि के भन्यो भने होइन म अहिले बाधक बन्दिनँ, मेरो मागलाई भोलि गएर मैले प्रमाणित गरेँ भने त्यो आन्दोलनमा म गइरहन्छु, तर अहिले म संविधान कार्यान्वयन गर्ने तहमा म बाधक बन्दिनँ भनेर त्यो शक्ति आयो भने त यसको अर्थ के हो भने मुलुकलाई निकास कसरी दिने, अन्यलभित्र मुलुकलाई चाहिँ यथास्थितिमा नराख्ने भन्ने खालको कुराहरूका बारेमा आउने दायित्व राजनीतिक पार्टीहरूको होइन। राजनीति कसको लागि गर्ने? मुलुकको उन्नतिको लागि होइन, नेपाली जनताका अधिकारहरू सम्पन्न गराउनका लागि होइन। अनि अधिकारबाट वञ्चितीकरण गर्ने, मुलुकलाई यथास्थितिमा राख्ने, यसको विकास निर्माणलाई रोक्ने खालको कुराहरू गरेर अगाडि जाने राजनीतिक पार्टीलाई म त भन्छु अब आम नेपाली जनताहरूले उम्लो ठड्याउन जरुरी छ, प्रश्न गर्न जरुरी छ, तपाईँहरू यो मुलुकमा कसको लागि राजनीति गर्दै हुनुहुन्छ भन्ने खालको कुराहरू सोध्न जरुरी छ। त यसो गर्दा मैले भनिरहँदा यहाँको क्वेसनसँग अब म सरकारित भएर विषयमा जाँदा नेकपा एमाले स्थानीय तहको निर्वाचन गर्नका लागि कुनै जुनसुकै कुराहरू के के त्याग गर्नुपर्ने हो त्यो त्याग गरेर नेकपा एमाले कुनै पनि शर्तमा स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने पक्षमा छ। तर त्याग गर्ने, यो त्याग गर्ने के कुराहरूमा भन्दा राष्ट्रियताकोमा सम्झौता कसैसँग पनि हुँदैन। नेपाली जनतालाई दुःख पर्ने खालको कुराहरू र कसैबाट डोमिनेट हुने खालको कुराहरूको बारेमा नेकपा एमाले सम्झौता गर्दैन। यसको विकास निर्माण र अग्रगमन अगाडि मुलुकलाई लाने खालको कुराहरूका बारेमा नेकपा एमाले कसैसँग पनि कम्प्रोमाइज गर्दैन। यी दुई तिनवटा कुरादेखि बाहेक अन्य विषयका बारेमा कसलाई के के कुराहरूले अप्ठ्यारो परेको छ त्यो कुराहरू खोलेर अगाडि जाने खालको कुराहरूका बारेमा नेकपा एमाले तयार छ। जहाँसम्म मैले यसो भनिरहँदा मेजर विषय भनेको त नागरिकताको कुरा हो नि त, मेजर विषय भनेको त 5 नम्बर प्रदेशलाई छुट्याउने कुरा हो नि त, अथवा पश्चिमका 3वटा जिल्ला पूर्वका अरू 3वटा जिल्लाहरूलाई तराईको भाग जतिलाई चाहिँ र पहाडलाई अलग गराउने खालको कुराहरू हो नि त, यसका बारेमा नेकपा एमाले सहमत गर्छ कि गर्दैन भन्ने यदि कुरा प्रश्न आउँछ भने किमार्थ नेकपा एमाले यो कुराहरू कुनै हालतमा पनि यसको तागतले भ्याउन्जेलसम्म यो कुराहरू हुन दिँदैन।
यहाँनिर तपाईँले त्यसो भनिरहँदाखेरि जस्तो प्रदेशकै विभाजनकै कुरा गरिरहँदाखेरि पनि तराई पहाड छुट्याउने हिसाबले चाहिँ हामी गर्न दिन्नौँ भन्नुभयो। 5 नम्बर प्रदेशमा यो इस्यु एकदमै आयो पनि होइन।
ठिक हो।
2 नम्बर प्रदेशको लागि चाहिँ त्यही कुरामा तपाईँहरू राजी हुनुभयो। 2 नम्बर प्रदेश त तराई मात्रै छ नि, त्यसमा त्यस विषयमा त्यतिखेर चाहिँ किन बोलेन नेकपा एमाले?
यसको बारेमा यसको बारेमा मैले अलिकति पछाडि लगेँ। यसका यो भित्रका धेरै अरू अन्तर्निहित विषयवस्तुहरू छन्। जतिखेर हामीहरूले संविधान जारी गर्ने बेलामा यो संविधान जारी गर्दा यो सम्झौताको दस्तावेज हो। यो एउटा कुनै राजनीतिक पार्टीको विचार अथवा दुईटा राजनीतिक पार्टीको विचारको कुराहरू मात्रै होइन, सिँगै संसदभित्र भएका करिब करिब 30-31वटा दलहरूको बीचको राजनीतिक एउटा सम्झौताको दस्तावेज हो। त यो दस्तावेज तयार गरिरहेको बेलामा यहाँ सबैलाई सम्झना छ, हामीले अघिल्लो 4 वर्षको अवधि यही त्यहाँभित्र यही सम्झौतालाई सम्झौताको दस्तावेज बनाएर सहमतिका आधारमा ल्याउने खालको कुराहरूको अभ्यास गर्दा गर्दा नसकेर हामीले 4 वर्ष बितायौँ। पछिल्लो चोटि दोस्रो संविधान सभाको निर्वाचनपछि एउटा अभ्यासबाट यसलाई सम्झौतामा जाँदा कतिपय कुराहरू त्यो बेलामा पनि कम्प्रोमाइज भए। त्यो कम्प्रोमाइज मध्येको एउटा विषय 2 नम्बर प्रदेश हो। यसलाई यसरी पनि यहाँले बुझिदिनुपर्छ। यसको बारेमा मैले अरू धेरै चर्चा गर्ने भन्दा पनि यो सम्झौताको दस्तावेज बनाउने शर्तमा यो कुराहरू त्यो ढङ्गले आएको होइन भने नेकपा एमाले लगायतका, अहिले म सबै दलको बारेमा भन्दिनँ, नेकपा एमाले त त्यो बेलामा कम्तीमा हिमाल पहाड र तराईलाई छुट्याउनु हुँदैन भन्ने पक्षमा त्यो बेलादेखि थियो र अहिले पनि त्यो पक्षमा छ। अझै पनि यो व्यक्तिगत यो भोलि नेकपा एमालेको एउटा कार्यकर्ताको हिसाबले तपाईँले नबुझ्नुहोला, यदि मलाई भन्नुहुन्छ भने यही ढङ्गले अगाडि मुलुकको राजनीति अगाडि बढाउने र सबैले मागहरू मात्रै थुपार्दै जाने हो भने व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने त हिजोको जस्तो 5वटा विकास क्षेत्रलाई चाहिँ त्यही आधारमा अहिले प्रदेशहरू बनाएर गइदिए पो अब त ठिक हुन्छ कि भन्ने खालको तहमा म चाहिँ पुगेको छु, भोलि अरू पनि नपुग्लान् भन्ने मलाई चाहिँ लाग्दैन। तर यसो भनिरहँदा मैले यो नेकपा एमालेको वर्ष नेकपा एमालेको 9बाट मैले बोलेँ भने मैले भने व्यक्तिगत मलाई लागिरहेको यदि मुलुकलाई सबैले यदि एक ठाउँमा रोकिरहने, यसलाई अगाडि अग्रगमनमा जान नदिने खालको कुराहरू गर्ने हो भने त यसो गर्दा पो ठिक हुन्थ्यो कि भन्ने खालको कुरा कता कता आउन थालेको छ। अहिले 5 नम्बर प्रदेशको तराईको भागलाई दिँदा उहाँहरूको माग के भन्दै हुनुहुन्छ भने प्रष्टाप्रष्ट एकदम वार्ता अवस्था पश्चिमका कैलाली कञ्चनपुर लगायतका क्षेत्रहरू पनि छुट्टिनु पर्यो, पूर्वका झापा सुनसरी मोरङ पनि यो छुट्टिनु पर्यो भन्ने खालको कुराहरू समेत आएको छ। यो कति गम्भीर कुराहरू छ भने यो पछाडिको पृष्ठभूमिलाई हामी हेर्ने हो भने निकै अगाडि पछाडि हामीहरूले जानुपर्ने हुन्छ। हाम्रा छिमेकीहरूले आफ्ना आफ्ना खालका डक्ट्रिनहरू बनाएका छन् आफ्ना छिमेकी मुलुकहरूलाई हेर्ने दृष्टिकोणमा। त्यो डक्ट्रिनभित्र नेपाललाई हाम्रा छिमेकीहरूले उत्तरतिरको छिमेकीले कसरी राखेको छ, दक्षिणतिरको कसरी राखेको छ भन्ने खालको कुराहरूलाई बुझ्नु जरुरी छ। जुन आज मैले यहाँ धेरै चर्चा गर्ने भन्दा पनि मैले कोट्याएँ के भने यो यदि बुझिएन र यसलाई सँगसँगै राखेर विषयलाई हेरिएन भने कहिले कहिले नेकपा एमालेलाई अपराधी देख्न सकिन्छ, कहिले अर्को पार्टीलाई देख्न सकिन्छ। त्यसो हुँदा त्यो विषयलाई सामनेमा राखेर अनि यी विषयका आधारमा हामीहरूले वर्तमानको मुलुकको परिस्थितिलाई हेऱ्यौँ भने छर्लङ्ग भएर ऐनामा जे कुराहरू देखिने हो त्यो कुराहरू देखिन्छ।
हजुर, अब अलिकति विषयान्तर गरौँ।
ठिक छ।
अब सांसद हुनुहुन्छ यहाँ, सांसदको रूपमा विभिन्न भूमिका दिइएको छ, त्यसमध्ये अहिले पछिल्लो समय जुन एउटा सहकारी विधेयक आएको छ, सँगसँगै कम्पनी ऐन पनि अहिले पारित भइसकेको छ संसदबाट।
ठिक। हजुर,
यो विषयमा अलिकति भनिदिनुहोस्, किनभने यो धेरै नै प्रतीक्षा गरिएको र धेरै नै चर्चा भएको विधेयक पनि हो। यस अर्थमा तपाईँको त्यहाँ भूमिका पनि रहेको कारणले गर्दाखेरि केही कुरा हाम्रो।
म व्यवस्थापिका संसदको अर्थ समितिको सदस्य पनि हो। अर्थ समिति भन्नाले अर्थसँग सरोकारित भएका सबै खालका विधेयक लगायत ऐन नियमहरू बनाउने, त्यति पछाडि अब विकास निर्माण लगायत गर्ने विषयहरूका बारेमा त्यो समितिभित्र हामीहरूले छलफल गर्ने र त्यसलाई पारित गराउने खालको दायित्व हाम्रो रहन्छ। त्योदेखि बाहेक पनि हामी संसदहरूले के गर्छौँ भने कुनै विषयहरू आयो, विधेयकहरू आयो भने त्यो विधेयकमा आफ्ना संशोधनहरू राख्ने खालको कुराहरूका बारेमा हामीले मेरो समितिसँग सरोकारित भएका मात्रै होइन, अरूमा पनि म प्रवेश गर्न सक्छु, अन्त पनि जान्छु। त्यही क्रममा म यो कम्पनी ऐनभित्र मैले प्रवेश गरेँ। मूलत त्योभित्र देखिएका धेरै विषयहरू अरू माननीयज्यूहरूले राख्नुभयो, तर मैले त्यहाँभित्रका तीनवटा मेजर इस्युहरूका बारेमा मैले चाहिँ हाइलाइट गरेँ। एउटा भनेको कम्पनी ऐनमा गठन हुँदाखेरि 51 जनाभन्दा बेसी व्यक्तिहरूको संलग्नता हुनु नहुने भन्ने खालको व्यवस्था पुरानोमा थियो। आजको सन्दर्भमा एउटा कम्पनीले उसको पुँजीलाई वृद्धि गर्ने र ठुल्ठुला मेगा प्रोजेक्टहरू सम्पन्न गर्नुपर्ने खालको कुराहरूमा जाने हो भने अब यति सङ्ख्याले मात्रै चाहिँ अलिक पुग्दैन र यो सङ्ख्या वृद्धि गरिनुपर्छ भन्ने खालको तर्क मैले आफू राखेर मेरो संशोधन हालेँ। 100% त्यो मैले राखेको संशोधन पास भयो। त्यसमा अहिले 101 जना समेत सम्म चाहिँ बस्न सक्ने खालको कुराहरूको प्रावधान एउटा आयो। यसको अर्थ के हो भनेर भन्दा मानिलिउँ कुनै एउटा कम्पनी बनाएर एउटा कुनै कामहरू गर्न पाइयो भने, गर्नलाई चाहिँ योजना बनाइयो भने 51 जनाले 1-1 लाख रुपियाँ राख्यो भने 51 लाख मात्रै हुने भयो। त्यतिले कत्रो कम्पनी चाहिँ चलाइएला। अब कम्तीमा 101 जना भयो भने 1 करोडभन्दा माथिको पुँजी चाहिँ अब जम्मा गर्ने खालको कुराहरू भयो। त्यसले एउटा काम गर्न सकिन्छ। हाम्रो क्षमता अनुसार साना मान्छेहरूले पनि यो खालको गऱ्यो भने एउटा पुँजी सङ्कलन गरेर ठुला ठुला राम्रा कामहरू गर्न सकिन्छ भन्ने खालको कुराहरूको आधारमा यो आएको थियो, त्यो भयो। दोस्रो अर्को मैले एउटा के कुरा बुझेको थिएँ भने कम्पनी दर्ता गर्नका लागि तोकिएको कुराहरू प्रावधान पुरा गरेर गयो भने 10-15 दिनमा कम्पनी दर्ता हुन्थ्यो। तर त्यही कम्पनीलाई यदि मैले चलाउन सकिनँ, यसलाई खारेज गरी पाऊँ भनेर निवेदन हाल्यो भने वर्षौँ लाग्थ्यो र दर्ता गर्दाखेरिको भन्दा करिब करिब तपाईँको चाहिँ 50औँ गुणा बेसी पेनल्टी तिर्नु पर्थ्यो। त्यो पेनल्टी कुनै कुनैको 8-10 लाख 15 लाख पनि हुन्थ्यो। त्यो हुँदा के हुन्थ्यो भने मान्छेले कम्पनी चाहिँ खारेज नगरिकन राखिरहने र त्यो एउटा पिँढी गयो, उसको बाउ मऱ्यो भने पनि छोराकोमा त्यो दायित्व सर्दै जाने, कुनै दिन उसले पक्रिन खोज्यो भने त्यो आधारमा उसलाई पक्रिन सक्ने खालको कुराहरू पनि थियो। यो त धेरै अन्याय हुन्छ भन्ने खालको कुराहरूबाट त्यो पनि मैले संशोधन हालेँ। संशोधन हालेको त्यसमा पनि के भयो भने त्यतिखेरको जारी गरेको पुँजीको 0.5% पेनल्टी एक पटकको तिरेपछि त्यो कम्पनी चाहिँ खारेज गर्न पाउने खालको अधिकार राख्नुपर्छ भनेर मैले हालेको थियो। त्यो पनि पास भयो। यो एकदम राम्रो। त्यो मेरो चाहिँ आफ्नो मागहरू 100%, मेरो माग भनेको होइन, मैले राखेको संशोधनहरू 100% त्यो ढङ्गले आएको छ। यो दुईटा कुराहरूले एउटा प्रवर्धनमा विकास गर्यो, अर्को विगतदेखि रहेका कुराहरूलाई यो ढङ्गले ल्याउने कुरा भयो। जहाँसम्म अरू त्यहाँभित्र रहेका अन्तर्निहित अरू धेरै विषयका बारेमा लालमोहर लागिसकेको छैन, अग्रगामी विधेयक बनेको छ र हिजोको भन्दा उद्योग धन्दाहरू गर्छु भन्नेहरूलाई यसले मार्ग प्रशस्त राम्रो ढङ्गले गरेको छ र अगाडि जाने खालको कुराहरू गर्छ। मोटोमा मैले यति भने। अब यो राष्ट्रपतिज्यूकोमा गएर त्यहाँ गएर यो लाछाप लगाएर चाहिँ मोहर लागेर आउन बाँकी छ। त्यसो हुँदा मैले यसका बारेमा अरू धेरै चर्चा गरिनँ, खालि मसँग रहेका सरकारी विषयहरूका बारेमा। सँगै मैले अर्को एउटा त्यहाँभित्र हालेको संशोधन के थियो भने सहकारीहरूले, सहकारी ऐनले र कम्पनी ऐनले के भन्थ्यो भने सहकारी गठन गरेर सहकारीमा जम्मा भएको पुँजीलाई कुनै कम्पनीको सेयरमा लगाउने खालको कुराहरूको बन्देज गरिएको छ। सहकारीको पुँजीलाई कम्पनीको सेयर हाल्नलाई बन्देज थियो। यो बन्देज गरिनु हुँदैन र खुला गरिनुपर्छ भन्ने खालको पनि मेरो संशोधन थियो। त्यसमा एउटै प्रश्न के आयो भने मैले यति चाहिँ कुरा खोलौँ यहाँ, कम्पनीको त्यहाँ हामीहरूले चर्चा गर्दाखेरि के चल्यो भने सहकारीले त्यो कुराको मागै गरेको छैन, कम्पनी ऐनले त्यो कुराहरूलाई खोलेर सहकारीले पनि हाम्रो कम्पनीमा लगानी गर्न सक्छ भनेर हामी किन मागै नगरिकन माग कसैको चाहिँ पुरा गरिदिने काम हुँदैन। त्यसो हुँदा सहकारीले पछि माग्यो भने हेरौँला भन्ने खालको ढङ्गले त्यसलाई ब्याक गरियो, नत्र भने 100% मैले राखेको कुराहरू अहिलेको त्यो सन्दर्भमा भयो। जहाँसम्म सहकारीको अहिले छलफलमा छ, आजसम्म यो व्यवस्थापिका संसद गठन भएदेखि अहिलेसम्मको भनेको यो चरणको सबैभन्दा धेरै संशोधन परेको विधेयक सहकारी विधेयक सबैभन्दा बेसी त्यो अर्थ समितिमा आयो। आएपछि अर्थ समितिले एउटा उपसमिति बनायो। त्यो उपसमितिको संयोजक माननीय भरतमोहन अधिकारी हुनुहुन्छ। हामी अरू 8 जना अरू सदस्य, उहाँसहित 9 जनाको एउटा टिम छ। त्यो टिमलाई जिम्मा दिएको छ यो सबै गर्नलाई। हामीले धेरै विज्ञहरूसँग, पूर्व गभर्नरहरूसँग, सहकारीका स्टेक होल्डरहरूसँग, सहकारीका बारेमा कसैले चाहिँ पढ्नुभएको छ भने उहाँहरू लगायतका हामीले बीसौँ यस्ता खालका फोरमहरू क्रिएट गरेर उहाँहरूसँग बसेर अहिले सहकारी कस्तो चाहिँ मोडलमा हाम्रो सन्दर्भमा सहकारीका मूल्य र मान्यताहरूलाई नछोडिकन आजको हाम्रो सन्दर्भमा कस्तो खालको सहकारी चाहिँ ऐन बनाउनुपर्छ भन्ने खालको बारेमा धेरै हामीहरूले चर्चा गऱ्यौँ र एउटा लामो एउटा प्रक्रिया पुरा गरेर आउँदैछौँ। कहिले कहिले मिडियामा हामी देख्छौँ सहकारी ऐनमा यस्तो गर्न खोज्दैछन्, उस्तो गरे, केही गर्दै गर्दै छैनौँ। हाम्रो आजको आवश्यकताको आधारमा सहकारीलाई अत्यन्तै राम्रो ऐनका रूपमा हामी बनाउने र सहकारीको माध्यमबाट गरिबी निवारणमा पुग्नुपर्छ भन्ने खालको कुराहरूका बारेमा अहिले हामी लागेका छौँ। यसमा के हुँदैछ मैले धेरै भन्न सक्दिनँ, अहिले के हुँदैछ भनेर धेरै त मैले भन्न मिल्दैन पनि, किनभने यसको एउटा अहिले पनि छलफलकै प्रक्रियामा रहेको हुँदाखेरि त्यति मैले बचाउनुपर्छ। तर म तपाईँलाई कति चाहिँ भन्छु भने हाम्रो संविधानले के भन्यो भने संविधानको प्रस्तावनामा हामीहरूले के लेख्यौँ भने हाम्रो मुलुकको आर्थिक व्यवस्था अब कसरी जाँदैछ भन्दा यो समाजवाद उन्मुख अर्थव्यवस्थाको रूपमा जाँदैछ भनेर हामीहरूले संविधानको प्रस्तावनामै त्यो भन्यो, समाजवाद उन्मुख हाम्रो अर्थतन्त्र अब हुन्छ भनेर हामीहरूले भन्यौँ। त्यसो हो भने समाजवादतर्फ गन्तव्य बनाएर अगाडि जाने खालको कुराहरूका बारेमा केले पुष्टि गरेर जाने, आर्थिक त्यसको बाटो के हुनसक्छ त भनेर भन्दा हामीहरूले सहकारी यसको माध्यम हुनसक्छ भनेर सँगै हाम्रो राज्यले के हामीहरूले भन्यौँ भने हाम्रो मुलुकका तीनवटा अर्थतन्त्रका तीनवटा खम्बाहरू हुनेछन्, त्यो तीन खम्बामध्ये एउटा खम्बा चाहिँ हाम्रो सहकारी हो भनेर पनि हामीहरूले भन्यौँ। त्यसो हो भने एउटा पिलर बनाउनका लागि सहकारीलाई 48 सालमा बनेको संविधान आजसम्म आउँदा कति यसका आवश्यकताहरू आजको सन्दर्भमा पुरा गर्न सक्दैन। त्यसो हुँदा यसभित्र धेरै संशोधनहरू करिब 600-700 वटा चाहिँ संशोधन परिरहेको छ। जम्मा जम्मी तपाईँले विधेयक हेर्नुभयो भने 600-700 वटा दफै छैन, 200-250 वटा दफा छ, तर संशोधन कति पर्यो भन्दाखेरि 650 वटा त तपाईँको संशोधन पर्यो।
भनेपछि यो अब इन्डोर्स नै भएर आउँदा चाहिँ कहिलेसम्म होला, के छ?
यो अहिले हाम्रो संयोजक माननीय भरतमोहन अधिकारी बिमारी नहुनुभएको थियो भने हामी यसलाई छिट्टै समापन गरेर उसमा हाउसमा पुर्याउँथ्यौँ हामी। उहाँ बिमारी भएर अहिले ब्याङ्ककमा उपचारको लागि जानुभएको छ।
उहाँ फिरेर आएपछि हाम्रो उपसमितिले अब 2-3 सिटिङ बसिसकेपछि हामी यसलाई फाइनल गर्छौँ र समितिमा हामी प्रवेश गराउँछौँ। समितिमा गएपछि बढीमा एक दिन 2 दिन अथवा एक हप्ताको त्यसले समय लिन्छ। त्यो पछाडि हाउसमा हामी यसलाई क्युमा हामी राख्छौँ र त्यो ढङ्गले यसलाई लान्छौँ। यसलाई चाँडो पनि हामीहरूले गर्नुपर्नेछ। मैले मोटो रूपमा यहाँलाई के भनौँ भने आजको हाम्रो मुलुकको अर्थतन्त्रलाई जगेर्ना गर्ने र नेपाली जनताहरूको आवश्यकतालाई म तपाईँलाई साँच्चै भनौँ, हाम्रो नेपालको दूरदराजमा हामी कति घुमेका छौँ। अहिले पनि हाम्रो नेपालको दूरदराजका गाउँहरूमा जाँदा एक वर्षमा 1000को नोट एकचोटि एउटा हातमा नपर्ने नेपालीहरू छ। एक वर्षमा 1000को नोट एकैचोटि हातमा नपार्ने नेपालीहरू अहिले पनि हुनुहुन्छ। सहकारीको माध्यमबाट अहिले हामीहरूले के भन्न खोजिरहेका छौँ भने त्यस्तो समुदाय, त्यस्तो वर्गमा अब सहकारीलाई हामीहरूले पुर्याउनु पर्छ र उहाँहरूलाई त्यहाँबाट, उहाँहरूको आर्थिक उन्नतिलाई त्यहाँबाट हामीहरूले माथि उठाएर लिएर आएर खाने खालको अभ्यासमा हामी जानुपर्छ भन्ने खालको मोटिभबाट हामी अहिले सहकारीको विधेयकलाई अगाडि बढाउँदैछौँ। अझै तपाईँलाई भन्ने हो भने राष्ट्र ब्याङ्कको तथ्याङ्कको आधारमा भन्ने हो भने 40% नेपालीहरूले मात्रै अहिले ब्याङ्कको एसिसमा 40% नेपालीहरू मात्रै छन्। 60% नेपालीहरू अहिले पनि ब्याङ्कको माध्यमबाट कारोबार गर्ने तहमा छैनन्। त्यसो हो भने यसको परिपूर्ति केले गर्ने भन्दा सहकारीले गर्न सक्छ। हामी गयौँ ठाउँ ठाउँमा सहकारीका मोडलहरू हेर्न हामी गयौँ, जाँदा कस्तोसम्म देख्यौँ भनेर भन्नुहुन्छ भने महिलाले सञ्चालन गरेको सहकारी यति स्ट्रङ छ, महिलाहरू हिजो बोल्नै नसक्ने के आज हामीभन्दा बहुत धेरै राम्रो भाषण गर्न सक्नुहुन्छ, आर्थिक उन्नति प्रगतिका बारेमा उहाँहरूले देश विदेशका विभिन्न योजनाहरू बताउन सक्नुहुन्छ, आफ्नो अधिकारका बारेमा त्यसको माध्यमबाट। अनि उहाँहरूले हिजो श्रीमानसँग अथवा घरको अन्य परिवारहरूसँग केही कुराहरू गर्नु पर्यो भने सानोतिनो रकम पनि उहाँहरूले हात थाप्नुपर्ने अवस्था थियो, तर आज सहकारीको माध्यमबाट उहाँहरू हात थाप्ने होइन, उहाँहरूले परिवारलाई चलाउने खालको कुराहरू दिने कुराहरूमा सक्षम भएको कुराहरू पनि देख्यौँ।
अब
अनि यसै गरी सार्की समुदाय एउटा उल्लेख्य बुटवलमा हामी जाँदा एउटा सार्की समुदायले चलाएको पुरानो आफ्नो छाला जुत्ताको व्यवसायलाई सञ्चालन गर्नका लागि सहकारी गठन गरेर यति राम्रो व्यवसाय चलाएको छ। मार्केटमा भएको सबैभन्दा सस्तो जुत्ताहरू उहाँहरूले उत्पादन गरेर उहाँहरूले के भन्नुहुन्छ, दम्मका साथ के भन्नुहुन्छ भने हामी यो व्यवसाय गर्दैछौँ, हाम्रा पुर्खाहरूको व्यवसायलाई मर्न नदिनका लागि सहकारीको माध्यमबाट जाने भनेर उहाँहरूको एकदम त्यो हेर्दा हामी यति खुसी लाग्यो। मैले भनेको के हो भने हाम्रा हिजोका रीति रिवाज, कल्चर, हाम्रा हिजोका प्रोडक्सन यी सबैलाई यदि बचाउने हो भने अब माध्यम सहकारी एउटा बनाउनुपर्छ भन्ने खालको कुरालाई जाने खालको कुरामा हामी अगाडि बढ्दैछौँ।
हजुर, अन्तमा यहीसँग सम्बन्धित भएर प्रश्न सोद्धाखेरि जस्तो विगतमै उदाहरणहरू हेर्ने हो भने सहकारीले कति राम्रो गरेको छ, के छ भन्ने उदाहरण तपाईँले प्रस्तुत गरिसक्नु भएको छ, तर सँगसँगै यसले चाहिँ कतिलाई अप्ठ्यारो स्थितिमा पनि पारेको छ, होइन?
हजुर,
त्यसैले यसलाई नियमन गर्नको लागि पनि, कडा रूपमा नियमन गर्नको लागि पनि केही कुराहरू भएका छन् कि छैन?
सबैभन्दा बेसी अहिले हामीहरूको फोकस भनेको एकातिर यसलाई उन्नयन गर्ने कसरी र आम नेपालीको जनताको बिचमा कसरी पुर्याउने भन्ने एउटा पक्षको बारेमा हामीले ध्यान आकर्षण दिएका छौँ भने सँगै यो एकदम प्रकरणै थाहा छ नि त, सुधीरको एकदम नाम लिने गरेको छ सबैले कि मान्छे कति सुसाइड गरेर मरेका छन्, हरेक भएको छ त्यही एउटा केसले गर्दा। त्यस्तो सहकारीहरूलाई सबैभन्दा पहिलेबाट त्यो हुनै नदिनका लागि बिचैमा उसलाई कसरी रोक्न सकिन्छ, आम नेपालीको एक पैसा पनि अर्कोले कसैले दुरुपयोग गर्न नसकोस् भन्ने खालको कुरामा अत्यन्तै सचेत भएर हामीहरूले एकदम समयमा त्यसलाई चाहिँ तपाईँको निरीक्षण गर्ने, अवलोकन गर्ने, अनुगमन गर्ने र बचाउ गर्ने, सँगसँगै कारवाही पनि सँगै गर्ने र कसैले पनि यस सहकारीको माध्यमबाट बदमासी गर्न नसक्ने खालको प्रावधानहरू राख्ने कुराहरूमा हामी धेरै सचेत भएर त्यो विषयमा पनि लागेका छौँ। यहाँले जुन अन्त्य अन्त भनेको बेलामा मैले आजको यो यहाँको यो यहाँभित्रको विषयका बारेमा अलिकति टुङ्गिने बेलामा केही चर्चाहरू गर्नुपर्छ भन्ने मलाई लागेको छ, एउटा दुईटा विषयहरूका बारेमा। जहाँसम्म निर्वाचनको विषयका बारेमा हामीले सुरुमा चर्चा गऱ्यौँ, मैले फेरि पनि यहाँको यो सञ्चार माध्यमबाट के अनुरोध राख गर्छु भने यो मुलुकमा 74 माघभन्दा पछाडि हामीलाई निर्वाचनको कुनै पनि अधिकार हामीले बनाएका संविधानले हामीहरूलाई त्यो दिएको छैन। त्यसो हुँदा अहिले स्थानीय तहको मिति जुन वैशाख 31 गते जुन घोषणा भएको छ, यसमा कसैले कहीँबाट पनि कुनै पनि अर्थमा, कुनै पनि मागका आधारमा अथवा केही पनि विषयको आधारमा यसलाई अवरोध गर्ने ढङ्गले जानु हुँदैन। यो पहिलो एमालेको तर्फबाट हामीहरूले भनिरहेको विषय। यसो भनिरहँदा त मुलुकमा उठेका समस्याहरूलाई समाधान गर्ने खालको कुराहरू भनेको 31 गते पछाडि पनि, वैशाख 31 गते पछि पनि यी विषयहरूका बारेमा, उठेका विषयहरूका बारेमा, उठेका मागहरूका बारेमा चर्चा गर्न सकिन्छ, बहस गर्न सकिन्छ, आवश्यकताका आधारमा, पुष्टाइको आधारमा मागहरूलाई सम्बोधन गर्न सकिन्छ। त्यसो हुँदा चुनावलाई हुन नदिने शर्त राखेर अनि आफ्ना मागहरूलाई अगाडि तेर्स्याउने कुराहरू कुनै पनि हालतमा मान्य हुँदैन र यसो गरिनु हुँदैन। यसका बारेमा आम नेपालीले पनि अब के गर्नुपर्छ भने खबरदार गरेर अगाडि बढ्नुपर्छ, सामूहिक ढङ्गले निर्वाचनलाई सम्पन्न गर्न जानुपर्छ। म नेकपा एमालेको तर्फबाट यो आह्वान गर्छु। जहाँसम्म नेकपा एमालेको एउटा अहिले चर्चा चलेको छ, नेकपा एमाले आफूलाई ठुलो छ अथवा आफ्ना कुराहरू राख्नका लागि मेचीदेखि महाकालीसम्मको एउटा अभियान सञ्चालन गरेर गयो, यो उसको आफ्नो दम्भ हो कि भन्ने खालको कुराहरू पनि कसै कसैले भन्ने गरेका छन्। मैले सारांशमा यहाँलाई के भन्नु भने यो त्यस्तो विषय होइन। मुलुकभित्र एउटा व्यवस्था हामीहरूले परिवर्तन गऱ्यौँ, एउटा युगको परिवर्तन भएपछि आम नेपालीका बीचमा साँच्चै संविधानमा हामीहरूले के गर्यौँ, मुलुक अहिले कसरी अगाडि बढ्दैछ भन्ने कुराहरूका बारेमा एउटा सन्देश दिने, जातिहरूका समुदायहरूका बीचमा, क्षेत्रहरूको बीचमा उनीहरूको एकतालाई मजबुत गराउने यो अभियान मात्रै लिएर नेकपा एमाले अगाडि बढेको हो। कहिले कहिले हाम्रो नेताहरूले भनेको एउटा उक्ति भन्दै म मेरो विषयलाई टुङ्ग्याउने गरेको छु, गर्छु। उहाँहरूले के भन्दै, हामीले के नेकपा एमालेको तर्फबाट के भन्दै गरेका छौँ भने यो व्यवस्थापिका संसदभित्र पनि हाम्रो नेताले भनिरहनु भएको छ, बाहिर पनि भनिरहनु भएको छ। नेकपा एमाले यदि अन्यथा भनेको कुराहरू यहाँ कसैलाई लाग्छ भने अन्य विषयबाट नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने र प्रतिरोध गर्ने खालको कुराहरू नगरौँ। गरौँ के भनेर भन्दा निर्वाचनमा जाउँ, नेकपा एमालेलाई परास्त गरिदिँदाखेरि हामी मन्जुर मान्छौँ, आउनुहोस् निर्वाचनको प्रक्रियाभित्र जाउँ। नेकपा एमाले हार्न तयार छ, तर निर्वाचन कुनै हालतमा कसैले हुँदैन भन्छ भने यो कुरा नेकपा एमाले मान्न सक्दैन र निर्वाचन के के गर्दा हुन्छ त्यो सबै कुराहरू गर्न नेकपा एमाले अगाडि बढ्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, जनता समाचार अनलाइनको माध्यमबाट आज हामीले पछिल्लो समय स्थानीय तहको चुनाव अनि सँगसँगै संसदमा पेश भएको सहकारी विधेयकको सन्दर्भमा पनि केही चर्चा गर्यौं। आजको लागि यति नै। धन्यवाद।